यो त तपाईँको यो त के हेर्नु न, यी यसरी यो सिमेन्ट यसरी जान्छ त, यहाँ यी माथि जान्छ नि, यी हेर्नु त, यो ल ल हेर्नु त, यो तपाईँको चाहिँ के पानी पुगेन र भन्नु अब होइन, ए मालमिटा नै नमिलाएर हो नि त।
ल ओहो, मुर्कीले हिर्काउँदा फेरि एकचोटि गर्नु त दाइ। ल ओ my गड, ल ल यस्तो पनि हुन्छ भने ठेक्काको काम यस्तो हुन्छ।
यी ठेकाको काम यस्तो हुन्छ। ल हेर्नु, यी
निरन्तरको श्रम अभियानले बनेको यो संरचना तपाईँले देखिरहनु भएको छ। खोला रोक्नका लागि र प्रोटेक्सन गर्नका लागि जुन चाहिँ यतातिर यहाँले देखिरहनु भएको छ यो टहरा welcome कटेजलाई चाहिँ खोलाको चपेटामा नपरोस् भनेर चाहिँ।
यहाँ चाहिँ यहाँ हाम्रो नवीन छोरा, हाम्रो दाजु, यहाँ हाम्रो श्रम संस्कृति पार्कको चाहिँ पुल संरक्षणमा उहाँहरूले धेरै गाह्रो गाह्रो काम गर्नुभएको देख्नु भएर चाहिँ हाम्रो सोफिया राई उहाँ काठमाडौँमा काठमाडौँ घर हो, हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ अस्ति उहाँ हाम्रो एलिसा बुहारीलाई चाहिँ 10,000 दिइराख्नु भएको रहेछ। अनि त्यो।
एक महिनासम्म तपाईँको चाहिँ एक दिन पनि हामीले ब्रेक नगरिकन निरन्तर तपाईँको चाहिँ ढुङ्गा बालुवा गिटी तपाईँको सिमेन्ट हामीले टकान टुकुन गरेर चाहिँ यति राम्रो निर्माण गरेको छौँ होइन। यो हामीले
यो पहिरोहरू रोकथाम गरेको यिनीहरू सबै हेर्नु न, सबै बस्ती बगाएको छ।
ए
अनि त्यसैको कारणले यो जोखिम भएर उतल पुगेको थियो क्या।
यस्तो जोखिम रहेछ है। हजुर हजुर,
अनि वडाले पैसा छुट्याएर यो गरेको उयो माटो सबै स्लाइडिङ छ कि एकदमै सेन्सिटिभ छ यो।
अब खोलालाई पनि डुँड बनाएर।
हजुर, खोला जोड बनाएर यहाँको चाहिँ हरिमान राई, द्रोण कटवाल लगायत यहाँका सम्पूर्ण उपभोक्ता समितिहरू जनसङ्ख्याहरू सबै गरेर टाकटुक गरेर सबैजना एकजुट हुन्छन्।
हजुर
यहाँ काम गरेपछि उहाँले आफ्नो श्रम पनि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र धरानमा एउटा न एउटा केही न केही अभियान भइरहेकै हुन्छ। यो अभियानको क्रममा यतिखेर हाम्रो आज ज्ञानु दाजु चिटिक्क परिरहनु भएको छ। आज अलिक सफा पनि हुनुहुँदो रहेछ, दाइसँग म कुरा गर्छु अहिले।
हजुर यो हिजो एकदमै सिमेन्ट र बालुवाको ठुलो काम चाहिँ सकियो, त्यो भएर मेरो भेस्ला चाहिँ भिजाइराखेको छ।
हजुर, आज हामी फेरि कुरा गर्छौँ है। र यहाँ चाहिँ जो चाहिँ यहाँको चाहिँ शौचालयमा हाम्रो एकजना हुनुहुन्छ हाम्रो जितेन्द्र मणि, उनको एउटा सानो वासस्थान बन्दैछ यहाँ। यसको लागि अहिले तीव्र गतिमा काम भइरहेको छ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु। धरान चाहिँ निरन्तर श्रम अभियान र श्रमदानले गर्दा निकै अगाडि बढिरहेको छ, यहाँलाई विदित भएकै कुरा हो। र आज धरानका विभिन्न ठाउँहरूको अभियानहरूबाट भएका कामहरूको केही झलकहरू पनि देखाउनेछु। र एकैछिन यो टिमले तपाईँको चाहिँ यहाँ जहाँ चाहिँ यो फ्लावर ब्रिज मुनि काम गरिरहेको थियो, यो अघिल्लो भिडियो म यो तपाईँलाई यो देखाउँछु, हेर्नुहोस् यो भिडियो। चाहिँ अहिले यो खोला प्रोटेक्सनको लागि यहाँ हाम्रो एउटा टिम छ, यहाँ यसरी श्रमदान गरिरहनु भएको छ। यो श्रमदान कहिल्यै नथाक्ने, श्रमदानबाट कहिल्यै पनि चाहिँ नगल्ने श्रमदाताहरू धरानमा हुनुहुन्छ र यसले गर्दाखेरि पनि चाहिँ एक प्रकारले धरान यसरी अगाडि बढिरहेको छ। र निरन्तरको श्रम अभियानले बनेको यो संरचना तपाईँले देखिरहनु भएको छ। खोला रोक्नका लागि र प्रोटेक्सन गर्नका लागि जुन चाहिँ यतातिर यहाँले देखिरहनु भएको छ यो टहरा welcome कटेजलाई चाहिँ खोलाको चपेटामा नपरोस् भनेर चाहिँ यहाँनिर यसरी गरिँदैछ। कहिल्यै नथाक्नेहरू हुनुहुन्छ उहाँहरू। र म यहाँनिर हाम्रो ज्ञानु दाई कराइरहनु भएको छ उता। यसरी अहिले मिक्सर चलिरहेको छ, यहाँ अर्को प्रोटेक्सन वाल लाग्दैछ। थकाइ भन्ने चिज कहिले हुन्। दर्शक महानुभाव, यो सँगै तपाईँहरूलाई जुन चाहिँ यो खोलामा जुन खालको प्लम ढलाइबाट निकै धेरै राम्रो काम भएको छ फ्लावर ब्रिज नजिकै, र यो सँगै अब अरू के के हुँदैछ यो क्षेत्रमा भन्ने बारेमा म हाम्रो ज्ञानु चामलिङ दाई निरन्तर खटिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ, म उहाँसँग कुराकानी गर्नेछु। र श्रम संस्कृति पार्क पछिल्लो समय एउटा आकर्षणको केन्द्र, एउटा पर्यटकीय गन्तव्य र घुम्ने लायकको क्षेत्र बनेको छ। किनकि यहाँले देखिरहनु भएको छ यो फ्लावर ब्रिजमा यसरी निकैजनाको जमघट हुने गर्छ। अनि त्यसै गरी चाहिँ यता फ्लावर ब्रिजमा यो भिडियो खिच्नेहरू, फोटो खिच्नेहरूको जस्तै भिडभाड हुने गर्छ भने यहाँ पारी देखिरहनु भएको छ तपाईँले टेम्पो स्ट्यान्ड, यो ठाउँ अहिले एउटा जक्सन बनेको छ यो ठाउँमा। र यो बारेमा म जानकारी दिँदै म एकैछिन तपाईँहरूलाई यहाँ नजिकै एउटा सहयोग आएको छ भन्ने कुरा छ, म त्यता लिएर जाँदैछु।
के रहेछ त्यो सहयोग, योसँग म यहाँ तपाईँहरूलाई जोड्नेछु। मसँगै रहनुहोला त भन्नु परि नै गयो। र यहाँ केही सहयोग आएको छ, हाम्रो समला बहिनी आइपुग्नु भएको छ, यता लिएर जाँदैछु। के रहेछ त यहाँ?
ल नमस्ते, मेरो नाम समला राई।
अलि नजिक आउनु न।
हस्, अहिले माइ ल्याउनु। अनि यहाँ चाहिँ यहाँ हाम्रो नवीन छोरा, हाम्रो दाजु, यहाँ हाम्रो श्रम संस्कृति पार्कको चाहिँ पुल संरक्षणमा उहाँहरूले धेरै गाह्रो गाह्रो काम गर्नुभएको देख्नु भएर चाहिँ हाम्रो सोफिया राई उहाँ काठमाडौँमा काठमाडौँ घर हो, हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ अस्ति उहाँ हाम्रो एलिसा बुहारीलाई चाहिँ 10,000 दिइराख्नु भएको रहेछ।
हजुर,
अनि त्यही भएर फेरि मेरो हातबाटै दिनु पर्यो अरे र उहाँलाई यो पैसा चाहिँ दाजु अलिकति चियाहरू थोरै ल यसो भनेर मात्रै, यसो धेरै त होइन, 10,000 उहाँ टिमलाई, उहाँ हाम्रो पुल संरक्षण टोलीलाई चाहिँ है।
यो टिमलाई हजुर है,
हजुर ल उहाँहरूलाई म दिएँ पैसा चाहिँ।
ल
र उता हाम्रो सोफिया भदानीलाई मुरी मुरी धन्यवाद। अहिले उहाँले चाहिँ फेरि बाजे पहिला सोफिया उहाँ राईले चाहिँ हुनुहुन्छ नि, सुम्निमा पाराङको लागि सुरु डोनेसन दिने चाहिँ उहाँ हो है।
ए
काठमाडौँदेखि आउनुभयो आमाको नाममा। त्यति बेला चाहिँ कोकाको प्रोजेक्ट सकेको थियो, अब केमा दिनु भन्दा चाहिँ अब यहाँ निम्तोमा बुहारीकोमा आउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ सुम्निमा पाराङमा भनेर कुरा भयो। त्यहाँदेखि उहाँले सुरु उहाँ हातबाट डोनेसन 30,000 दिनुभएको थियो यहीँ आरा धरानमा। अनि त्यहाँदेखि उहाँको कारणले गर्दा अहिले सुम्निमा पाराङको प्रतिमा ठुलो बन्ने भयो। अनि र फेरि अस्ति हिजो अस्ति पनि त्यहाँ 20,000 पठाइदिनु भयो अनि 50,000 भएको छ। अब फेरि भोलि पर्सि पनि पठाउने कुरा छ। हाम्रो भदैनीलाई एकदम मनको धनी हुनुहुन्छ उहाँ, पहिला पनि दिइरहनु भएको थियो खाजाकोमा थुप्रै नै। अनि र उहाँ हाम्रो सोफिया भदानीलाई, हाम्रो एलिसा बुहारी, हाम्रो दिदीहरू सबैलाई र हाम्रो यहाँ हाम्रो सबै हाम्रो दाजुहरू भदाइहरूको टिमलाई, बहिनीहरूको टिमलाई मुरी मुरी धन्यवाद। म यही भन्नु चाहेँ। हजुर।
म ज्ञानु चामलिङ अब धेरै जसोले चिन्नै भएको छ। म श्रमको चाहिँ एकदमै भनौँ न मनका धनी नै छु र जो सोफिया राई हाम्रो बहिनी हुनुहुन्छ, बहिनी नै हुनुहुन्छ मभन्दा, किनभने म त्यति साले भएकोले गर्दा उहाँ बहिनी हुनुहुन्छ। उहाँलाई अब हामीसँग भन्ने शब्द पनि छैन, किनभने उहाँहरू जस्तो मनका धनीलाई भन्ने शब्द पनि हामीबाट हुँदैन। किनभने देश विदेशमा रहेर पनि उहाँहरू एकदमै भनौँ न विदेशको ठाउँमा तपाईँ जाने एकदमै गाह्रो हुन्छ। त्यो ठाउँहरू मैले पनि धेरै भोगिसकेको छु। एउटा मिलिट्री लाइन र तपाईँ जाने अब सिभिल लाइनमा पनि तपाईँ जाने मैले भोगिसकेको छु होइन। 50-55 डिग्रीको घाममा पनि मैले दुःख गरेको छु, त्यसरी नै उहाँहरू जस्तो होइन। र त्यसरी दुःख गरेर पनि उहाँहरूले आफ्नो परिवार, आफ्नो सेलेरीबाट आफ्नो खर्च कटाएर चाहिँ तपाईँको जाने हामी जस्तो एउटा श्रमका मनका धनीलाई सम्झेर उहाँहरूले यसरी भनौँ न रकम पठाइदिनु भएको छ। यो चान्चुने रकम होइन, एकदम धेरै रकम हो। जस्तो कि अब कहिले पनि कम्ती भन्नु हुँदैन, किनभने हामी धरानवासी मात्रै तपाईँ चाहिँ 3 लाख जनता छौँ। 3 लाख जनताले तपाईँ चाहिँ एक एक रुपियाँ मात्रै पनि तपाईँ चाहिँ यसरी काम राम्रो हुँदैछ भनेदेखि काम राम्रो गर्नुपर्छ भनेर एक एक रुपियाँ उठायो भने पनि 3 लाख हुन्छ भनेदेखि नेपाली जनताले सबैले सोच्ने र सबैले राम्रो कामको लागि हामीले एक एक रुपियाँ दिने भनेदेखि 3 करोड हुन्छ। भनेपछि यो रकम धेरै ठुलो हो होइन। सोफिया राईज्यूलाई हामी भनौँ न श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण भनेको चाहिँ तपाईँ चाहिँ यो पुल संरक्षणको लागि हामीले तपाईँ चाहिँ धेरै ठुल्ठुलो यहाँ निर्माण गरिसकेको छौँ। यो पुल मात्रै संरक्षण नभएर तपाईँ चाहिँ यहाँभित्र दुईवटा पाइप छ, त्यो तल तपाईँको चाहिँ जुन हाम्रो धरानमा 3 लाख जनताले यो पानी पिउनुहुन्छ त्यसको लागि पनि हामीले यसलाई संरक्षण गरिरहेको छौँ। त्यो भएकोले गर्दाखेरि सोफिया बहिनी लगायत उहाँका फ्यामिली, बुहारीको नाम चाहिँ एलिसा बुहारी, एलिसा लिम्बू बुहारीलाई लगायत उहाँको फ्यामिलीलाई होइन र सम्पूर्ण उहाँका परिवारलाई चाहिँ सुम्निमा पारुहाङले सधैँ रक्षा गरिराखुन् होइन। र जुन ठाउँमा हुनुहुन्छ सधैँ स्वस्थ रहनुहोला र तपाईँ जहाँ पनि हुनुहुन्छ जहिले पनि यसरी नै तपाईँ चाहिँ राम्रो कामको लागि राम्रो कामहरूलाई चाहिँ तपाईँ चाहिँ फोकस गरिराख्नु होला। हाम्रो पनि ऊर्जा बढ्नेछ। तपाईँहरूको एउटा नैतिक भनौँ न सपोर्ट अथवा राम्रो खालको कमेन्टले हाम्रो ऊर्जा बढेको छ। त्यसरी त हामी यसरी झुस्रै र फुस्रै भएर तपाईँ चाहिँ एक महिनासम्म तपाईँ चाहिँ एक दिन पनि हामीले ब्रेक नगरिकन निरन्तर तपाईँको चाहिँ ढुङ्गा बालुवा गिटी तपाईँको सिमेन्ट हामीले टकान टुकुन गरेर चाहिँ यति राम्रो निर्माण गरेको छौँ होइन। यो हामीले हाम्रो लागि मात्रै होइन, यो देशको लागि हो, र हामीलाई यो मार्गदर्शन र यसरी हामीलाई तपाईँ चाहिँ एउटा भनौँ न कमान्डरको रूपमा अथवा श्रम महागुरु नै हुनुहुन्छ एकदमै माध्यम चाहिँ, र उहाँकै then हो। सोफिया राईको होइन, अब तपाईँ चाहिँ हाम्रो समला बहिनीको, हाम्रो नवीनजीको, हाम्रो अस्मिता बहिनी अब चामलिङ खोटाङकै हुँदो रहेछ को, हाम्रो सरको होइन, हामीलाई थाहा थिएन। तर हाम्रो श्रम महागुरु जस हर्कबाद चाहिँ तपाईँ चाहिँ एकदमै काम चाहिँ कसैले नगरेकोले गर्दाखेरि हर्कबाद जन्मिनु भएकोले गर्दाखेरि उहाँको then चाहिँ हामीलाई सबैलाई चिनाउनु र यसरी तपाईँ चाहिँ राम्रो काम गर्नुको लागि यो काम भनेको तपाईँ चाहिँ अहिले देशव्यापी नै हामीले गर्नुपर्छ। यसरी हामी काम गर्दै गयो भनेदेखि जनता सक्षम भयो भनेदेखि तपाईँ चाहिँ हिजोको दिनको तपाईँ चाहिँ भ्रष्ट दलाल होइन, तपाईँ चाहिँ ठेकाबाट काम गर्नुपर्ने, ठेका छुट्याउने बित्तिकै तपाईँ चाहिँ माथिदेखि नै तपाईँ चाहिँ पर्सेन्ट काट्दै आउनुपर्ने पर्दैन। अहिले हामीले लगभग लगभग 1 करोड 50 लाखभन्दा ज्यादाको काम गरिसकेको छौँ एक महिनामा। तर बजेट छुटेको भन्नुहुन्छ भनेदेखि हाम्रो धरान उपमहानगरपालिका गरिब छौँ हामी, त्यो भएर त हामी श्रम जन्माएको त, त्यो भएर त तपाईँ चाहिँ विदेशमा तपाईँ चाहिँ रहनुहुने मनका धनी हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी सहयोग गरिराख्नु भएको छ त उहाँहरूकै सहयोग एकदमै ठुलो then छ। किनभने कोका ल्याउनुदेखि, कोकाको दुईवटा पाइप ल्याउनुदेखि तपाईँको ट्याङ्की त कति बनाएको छु। अब तपाईँको चाहिँ यो पार्क त तपाईँ चाहिँ एक दिनमा तपाईँ चाहिँ 2,84,000 पैसा उठ्ने खालको पार्क पनि तपाईँको हामी यसरी नै श्रमले गरौँ र सबैको हात छ यसमा। किनभने सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ चाहिँ देश विदेशमा रहनुहुनेहरूको पनि ठुलो हात छ। यसरी नै तपाईँहरूले सहयोग गर्नु भएर हामी श्रमदाता तपाईँ चाहिँ एकदम जागरुक भएर र हाम्रो श्रम महागुरुको एकदमै then चाहिँ तपाईँ चाहिँ उहाँ चाहिँ एउटा माध्यम बनेर चाहिँ तपाईँ चाहिँ कमान्डर बन्नु भएर चाहिँ आजको दिनमा धरान छुट्टै रूप लिइसकेको छ। र अघि मैले भन्दै थिएँ यहाँ लगभग 1 करोड 50 लाखको काम भइसकेको छ भनेदेखि तपाईँ चाहिँ सिर्फ तपाईँ चाहिँ पैसा तपाईँ चाहिँ नगरबाट छुटेको भनेको 10 लाखको छ। त्यसमा तपाईँ चाहिँ श्रमदानको 1,40,000 समथिङ छ। त्यसपछि तपाईँ चाहिँ नेपाल सरकारको भ्याट स्याट कट्दाखेरि तपाईँ चाहिँ कहाँ पुग्छ पुग्छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ श्रमबाट पनि यति ठुलो काम हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि हर्क साम्पाङ आर रिभोल्युसन नेपाल टिम सजग भएर तपाईँ चाहिँ हामी एकदमै लाग्नुपर्छ। हामी लागेन भनेदेखि तपाईँ चाहिँ जनता लागेन भनेदेखि यो देश विकास कहिले पनि हुँदैन। र एउटा मात्रै तपाईँ चाहिँ भूमिपुत्र तपाईँ चाहिँ भनौँ न एउटा जनप्रतिनिधिज्यू हामीले भेटेको छौँ, उहाँलाई पनि हामीले गुमाइयो भनेदेखि तपाईँ चाहिँ भोलिको दिनमा विकासको त हामीले आशावादी मात्रै रहनुपर्छ, त्यत्तिकै नै हामी यो संसार छोडेर गइन्छ। त्यो भएकोले गर्दाखेरि हामी जन्मेर चाहिँ के गर्यौँ त होइन, मान्छे मर्दाखेरि के लगिन्छ त भन्ने खालको एउटा फराकिलो सोच गरियो भने चाहिँ तपाईँ चाहिँ यसरी विकास हुन्छ, नत्र भने हुँदैन। हिजोको दिनमा तपाईँ चाहिँ कति कति तपाईँ चाहिँ विदेशबाट ऋण आएको छ, त्यो ऋणहरूबाट विकास के भयो त? केही पनि नभएको रहेछ नि त। अनि तपाईँको चाहिँ हामीले श्रमबाटै यति ठुलो के अरे काम गर्दैछौँ भन्दाखेरि उदाहरणीय काम तपाईँ चाहिँ गरिरहेको छौँ भनेपछि हिजोको दिनमा पनि गर्दाखेरि त हुन्थ्यो रहेछ नि त, नगर्नु चाहेको रहेछ। सिर्फ तपाईँ चाहिँ राजनीतिक भनेको र जनप्रतिनिधि भनेको चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न कमाउने बिजनेस मात्रै रहेछ के। जबकि म जनप्रतिनिधि उठ्दैछु भने चाहिँ मैले यति खर्च गर्ने, त्यहाँदेखि मेरो नाति पनातिलाई यति राख्ने र मेरो अभियन्ताहरूलाई यति छुट्याउने भन्ने त्यो खालको एउटा कन्सेप्टले मात्रै तपाईँ चाहिँ जनताको घर दैलोमा चाहिँ तपाईँ चाहिँ एउटा आशावादी, विकासको आशावादी अनि तपाईँ चाहिँ एजेन्डा बोकेर जाने रहेछ कि। तर अब चाहिँ छैन, जनता लाटो छैन। त्यो भएकोले गर्दाखेरि 84मा भोट माग्नु कसरी आउनुहुन्छ मित्रहरू होइन? मेरो घर अगाडि आउनु भनेदेखि त्यो श्रमदानबाट बनाएको अब के अरे ड्रेन र एजिङ छ, त्यो अगाडि कि चाहिँ कालो पत्रे बनाएर तपाईँहरूले बनाएर त्यो बाटोमा हिँडेर आउनु भने चाहिँ भोट केही होला, नत्र भने विकास गर्छु भनेर हामीलाई आशावादी बनाएर एजेन्डा बोकेर चाहिँ अब नआउँदा पनि हुन्छ होइन। र फेरि पनि तपाईँहरूले दल र पार्टीले राम्रो काम गर्नुहुन्छ भनेदेखि हाम्रो यो ग्रुप मात्रै नभएर यो हाम्रो एकदमै डरलाग्दो झुन्ड मात्रै नभएर तपाईँ चाहिँ देश विदेशमा हामीलाई जसरी यसरी हामीलाई सम्झेर हाम्रो सोफिया राईज्यू जस्तै धेरै तपाईँको लाखौँ के अरे हाम्रा नेपाली भाषीहरूले हामीलाई सहयोग गर्नुभएको छ र धरानमा यतिखेर श्रम महागुरुको एउटा राम्रो कामलाई सहयोग गर्नुभएको छ। त्यसरी नै तपाईँहरूलाई पनि सहयोग आउँछ नि, राम्रो काम चाहिँ गर्नुहोस् न होइन। मैले जन्मेर केही गरेर गएँ र मैले एउटा आउने पिँढीहरूलाई चाहिँ एउटा इतिहास छोडेर गएको छु होइन। मान्छे भएर जन्मिएपछि मैले एउटा केही गरेर गएको छु है भन्ने चाहिँ गर्नु पऱ्यो तपाईँहरूले। तपाईँहरूको पछाडि हामी यसरी नै दैनिकी हामी श्रम गर्न आउँछौँ, तर राम्रो कामलाई तपाईँ चाहिँ कहिले पनि नराम्रो नभन्नु होला। यसरी पैसा आउँदै गर्दा पनि तपाईँहरूले भन्नुभएको छ, कति विरोधीले के भन्नुभएको छ भनेदेखि यो पैसा पनि भ्रष्टाचार भयो भने छि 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 छि, तपाईँको चाहिँ उहाँहरूले पठाउनु भएको यो ठुलो रकम हो, तर तपाईँहरूले सोच्नु भएको नि हामीले त्यो 2-4 हजार तपाईँ चाहिँ भ्रष्टाचार गरेर केही गर्नु छैन। मैले 32 वर्ष त तपाईँ चाहिँ मेरो आफ्नो लागि मैले स्ट्रगल गरेँ, दुःख गरिसकेको छु।
इन्डियन आर्मीमा 17 वर्ष भनेपछि तपाईँ चाहिँ त्यहाँदेखिको 32 वर्ष तपाईँले हिसाब गर्नुहोस्, दुबईमा बसेँ होइन, कहाँ कहाँ बसेँ। त्यसपछि म तपाईँ घरमा बस्दा त म एउटा मान्छे भएर जन्मेँ, मैले के गर्नुपर्छ है होइन, कमसेकम मलाई त अब चिनिसक्नु भयो नि त। यति ठुल्ठुलो काम हामी श्रमदारै गर्नु सक्छौँ भनेदेखि बिना ठेकदार भनेपछि तपाईँहरूले विचार गर्नु होला। तपाईँहरू पनि हाम्रो हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा जोडिनु होला, धरानै विकास हुन्छ। आखिर आउने पिँढीहरू तपाईँहरूकै हो, तपाईँहरूको लागि पनि हुन्छ, हाम्रो लागि पनि हुन्छ। अहिले हामी यो धुस्रे फुस्रे भएको यो काम गरेको तपाईँ चाहिँ 3 लाख धरान जनताको लागि हो नि त। तपाईँहरूले कति गाली गर्नुहुन्छ, त्यस्तै खालको हाम्रो पनि साँग्रो सोच भएदेखि ए तर गाली त पाइराखिन्छ, हामीले के पाएको छौँ र नजाने भनेर भनिहाल्थ्यौँ नि। तर तपाईँहरू जस्तो हाम्रो सोच विचार छैन, हाम्रो फराकिलो सोच विचार छ। कतिले भन्नुभएको छ के अरे बाहिरदेखि तपाईँ चाहिँ खाना खाजा पानीको लागि आएको रकम पनि नपठाउनुहोस्, के अरे यहाँ भ्रष्टाचार हुन्छ। भ्रष्टाचार भएको तपाईँको चाहिँ छ भनेदेखि तपाईँहरूसँग इभिडेन्स छ भनेदेखि देखाउनुहोस्, इभिडेन्स छ भने देखाउनुहोस्, हामीलाई कारवाही गर्नुहोस्, हामीलाई पनि कारवाही हुन्छ होला। र जनप्रतिनिधिले पनि तपाईँको चाहिँ त्यसरी भनौँ न भ्रष्टाचार गरेको छ भने कारवाही हुन्छ। र बिना तपाईँको चाहिँ इभिडेन्स तपाईँहरूले बोलेर मात्रै तपाईँ चाहिँ हुँदैन होइन। तपाईँहरूले त्यो सिक्नु भएको छ एउटा माथिदेखि नै तलसम्म तपाईँ चाहिँ जब एउटा काम गर्नु पऱ्यो कि तपाईँ कमिसन खाँदै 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 दादालाई पनि दिनु पऱ्यो, अनि छुट्याउनेलाई पनि दिनु पऱ्यो होइन। त्यहाँदेखि दिँदै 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 काम चाहिँ तपाईँ चाहिँ अहिले यो टोइलेट हेर्नु त 1 करोड 25 लाखको यो 3 ठाउँ तपाईँ चाहिँ यो योजना परेको होइन।
धरानमा हो
तर 3 ठाउँमा पर्दै गर्दा पनि कमसेकम 45 लाखको टोइलेट अहिले तपाईँ चाहिँ बुरबुर तपाईँ चाहिँ बालुवा झर्ने भइसकेको छ। भनेपछि तपाईँहरूले के राम्रो काम गर्नुहुन्छ र? यो अहिले मैले श्रमदानबाट गर्दैछु मेरो अध्यक्षतामा। म कहिले पनि ठुलो मान्छे हुँदैन, म एउटा 1 नम्बरमा मेरो नाम हुन्छ र एउटा 19 जनाको हाम्रो समिति हो, 19 नम्बरको एकजना सदस्य हुन्छ। हामी सम्मान हो, बराबरी हामी काम गर्छौँ होइन। एउटा सम्मान तपाईँ चाहिँ लाइक के अरे जापान, तपाईँ चाहिँ यो चाइना जस्तो के कोही ठुलो मान्छे सानो हुँदैन क्या हामीमा, के सबै श्रमदाता हो, बराबर काम गर्छौँ। र सदस्यहरू तपाईँ चाहिँ भएको मात्रै होइन, मनका धनी श्रमदाताहरू पनि हामी समान हो कि, त्यसरी हामी काम गर्छौँ। यो खालको काम यति दह्रो भएको छ, तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ। र यो टोइलेट हेर्नु त अहिले पनि तपाईँ चाहिँ बुरबुर झर्ने भनेपछि हामीले तपाईँ चाहिँ काम कसरी गर्दैछौँ होइन, तपाईँहरूले मूल्याङ्कन गर्ने अनि त्यसरी बोल्ने के। आखिर तपाईँहरू पनि आउनुहोस् न, पार्टी र दल त आफ्नो ठाउँमा छ नि, तर विकास भनेको त तपाईँहरूको आउने सन्ततिलाई पनि हो, हाम्रो सन्ततिलाई पनि हो। र हामी यति धेरै तपाईँ डेली 6 बजीदेखि तपाईँको बेलुका 6 बजीसम्म कहिलेकाहीँ त 7 बज्छ, किनकि तपाईँ चाहिँ यो नर्मली तपाईँको चाहिँ यो चान्चुने तपाईँ चाहिँ श्रमदान होइन, तपाईँको मसला बनाइसकेपछि त्यो सक्नै पर्यो। अब ग्याबिङ जाली बनाउँदैछ भने पो तपाईँ ढुङ्गा भोलि लाउँ है भन्दा त्यो सुक्दैन त, पाइप पो तपाईँ चाहिँ आज रातभरिको सकिएन यहाँनिर छोडी जाउँ है भोलि गर्दा पनि हुन्छ। तर यो मसला बनाइसकेपछि तपाईँ चाहिँ 7 बज्छ कि 10 बज्छ, 10 बजीसम्म पनि तपाईँ चाहिँ सकेर जानुपर्ने हुन्छ। यस्तो मुसिबत श्रमदान त हामीले कति गर्यो गर्यो। ट्याङ्की बनाउँदा ढलानमा त तपाईँ चाहिँ कसरी गर्यो भन्ने कुरो हामीलाई मात्रै थाहा छ कि। त्यो ट्याङ्कीको पानी बिहानै उठ्ने बित्तिकै तपाईँहरूले पनि युज गर्नुहुन्छ, कोकाको दुधिएर पाइपको पानी पनि बिहानै उठ्ने बित्तिकै तपाईँहरूले युज गर्नुहुन्छ, त्यतिखेर त सम्झिनुहुन्छ नि त, यो त स्टन्टबाजी त होइन रहेछ, कोकाको पानी आइरहेछ, तर के भन्नु है के अरे राम्रो काम गरेछ भन्नुलाई चाहिँ सरम लाग्छ। तपाईँलाई धर्म किन छाड्ने? आफ्नो नानीहरूलाई मैले पटक पटक तपाईँको नानी र मेरो नानी सँगसँगै कलेज पढिरहेको हुन्छ होइन, तर मेरो नानीले चाहिँ भन्दा चाहिँ मेरो बाउले चाहिँ के अरे कोकाको पाइप तानेर ओल्ड रेकर्डमा चाहिँ नाम राख्यो भन्दा तेरो बाउले त सधैँ विरोध मात्रै गरिरहेको हुन्छ भन्दाखेरि तपाईँहरूलाई कति चित्त दुख्ला, नानीहरूको चित्त कति दुख्ला, तपाईँहरूलाई दुख्दैन, तपाईँहरूको त के भने गति छाडिसक्नु भएको छैन।
है,
त्यो भएकोले गर्दाखेरि तपाईँहरूको राम्रो कामलाई राम्रो भन्नु होला होइन। म अलिकति टाइम आज चाहिँ किन लिएँ भनेदेखि आज काम अलिक बिस्तारै बिस्तारै छ, त्यो भएर नभए हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ। लाइक हामी चाइनिज नै हो होइन, चाइना र इन्डिया होइन हाम्रो छिमेकी राष्ट्र, उहाँहरूसँग चाहिँ हामीले कम्पिटिसन लिनु पऱ्यो क्या। हाम्रो श्रम महागुरुको एउटा सिद्धान्त त्यो छ, कामको लागि, व्यक्तिसँग होइन, पार्टीसँग होइन होइन।
व्यक्तिसँग होइन।
पार्टी पनि राम्रो हो नि तपाईँको, पार्टी पनि त्यतिकै बनाएको होइन नि त, के अरे व्यक्तिले गर्नु नसक्ने काम चाहिँ पार्टीले गर्छ भनेर चाहिँ बनाएको हो नि त हिजोको दिनमा हाम्रो जननायक बीपी कोइरालाहरू जस्तोले। तर व्यक्तिले खतम गरेको यहाँ त, व्यक्तिले खतम गरेको। एकजना एउटा पार्टीको मात्रै मैले उदाहरण दिएँ, सबै पार्टी तपाईँ चाहिँ व्यक्ति हिजोको दिनमा तपाईँ चाहिँ राणा शासन, शाह शासन होइन, त्यही सहनु नसकेर त तपाईँ पार्टी बनाएको होइन र काम गर्नुको लागि। तर खोइ त काम चाहिँ व्यक्तिले खतम गरेको छ, त्यही भएर व्यक्तिले खतम नगर्नु होला। जसले पनि यो हजुरको माध्यमबाट तपाईँ चाहिँ हजुरको युट्युब जसले पनि हेर्नुहुन्छ, आउनुहोस् हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा आउनुहोस्। तपाईँहरूको जहाँ जहाँ ड्रेन र के अरे एजिङ बनेको छैन, कमसेकम अब 2 वर्ष छ हाम्रो मेयर साहबको, 2 वर्षमा टाकटुकै सकिसकिन्छ। मैले तपाईँ चाहिँ अहिले लगभग लगभग 6-7वटा ड्रेन एजिङमा तपाईँ चाहिँ मिस्किरी झारिदिइसकेको छु। हाम्रै हर्क साम्पाङज्यूले तपाईँ चाहिँ उहाँकै भनौँ न उहाँकै मातहतमा उहाँकै भनाइमा 2-4 ठाउँ भनेको तपाईँ चाहिँ के सानो कुरो र एकजना व्यक्तिले त्यति गरिदिनु भनेको होइन। र अहिले तपाईँ चाहिँ उहाँको त राम्रो कामको त मैले बखान गरेँ भने 7 दिन 7 रात त सिधै कुरो। नगरपालिकामा हेर्नुहोस्, जेसिबी दुईटा, टिप्पर दुईटा, ट्र्याक्टर, तपाईँको अहिले मिक्सर, मिनी तपाईँको रोलरदेखि लिएर तपाईँको कति छ त यस्तो खालको कसैले जोडेको थियो? त्यो तपाईँ चाहिँ आफ्नो लग्जरी कार उहाँले बेचेर जनताको मायाले जनताको लागि तपाईँ चाहिँ लग्जरी कार किनिदिनु भएको उहाँले के त्यो। तर कसैले बुझ्नु भएको छ? राम्रो कामलाई राम्रो भन्नु सक्नु पऱ्यो, धर्म नछारौँ। हामी नेपाली हो, बहादुरी हो। हामीलाई इन्डियामा तपाईँ चाहिँ एकदम ठुल्ठुलो जर्नलदेखि लिएर तपाईँ चाहिँ अफिसरहरूले जाइ भन्ने के, मेरो नाम त अब ज्ञानु चामलिङ हो नि त, तर ज्ञानु चामलिङ भन्नुहुन्न थियो कि उहाँहरूले, के बहादुर भनेर भन्थ्यो, किनकि पुर्खाले राखेको नाम हो नि त त्यो त अहिलेसम्म यथार्थ छ। त्यो नामलाई तपाईँ चाहिँ हामीले माटोमा नमिलाउन होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीलाई तपाईँहरूले भन्नुहुन्छ हर्क साम्पाङले तिमीहरूलाई के दियो श्रमदान गरेर? हर्क साम्पाङज्यूले हामीलाई नगर प्रमुखले हामीलाई बोलाएको होइन, हामीलाई देशले बोलाएको, यो देशको माटोले बोलाएको हामीलाई के यो काम गर्नलाई। त्यो भएकोले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्, हातेमालो गरौँ, आफ्नै दर्शन गर्नलाई हामीले काम गर्नुपर्ने हो होइन। त्यति भन्दै बिदा चाहन्छु। र यता हाम्रो यो कोषाध्यक्षज्यू।
कोषाध्यक्ष लाई है, हस् धन्यवाद। दर्शक महानुभाव, भर्खर हाम्रो ज्ञानु चामलिङ जो चाहिँ उहाँ यो अभियानमा लागिरहनु भएको छ, 1.5 करोडको काम के भयो भनेर उहाँले भन्दाखेरि यही हो दृश्य देखिरहनु भएको छ, यस्तो खालको बनेको छ। र यो दृश्य देखाउँदै म तपाईँलाई एकैछिन एउटा धरानमा यति छिटो काम हुन्छ भन्ने कुरा देखाउनका लागि, जो चाहिँ मिति सकिन बाँकी छ तर सम्झौता भएको तुरुन्त निर्माण सम्पन्न भएको छ, पहिरो रोकिएको छ धरान 4 को यो सारङ्गा मार्ग। हेरौँ यो भिडियो। ज्यू अनि वडा सदस्यज्यू हुनुहुन्छ, हामी जाँदैछौँ। उहाँले कहाँ लानुभयो थाहा छैन, बाटो यस्तो। हाम्रो अध्यक्षज्यू वडा सदस्यज्यू आउनु भएको छ र हामी अचानक यता किन भयो अध्यक्षज्यू?
यो वडा कार्यालयले गरेको थियो, अस्ति पहिरो गरेर यहाँ पुगेको थियो नि त, अनि तिर्पल लगाएर बचाएको थियो कि, अनि वडाले दिएर गएको थियो।
सबै बाटै छैन कि
ए यो ग्याबिन जाली यो कसरी वडाबाट लगाइएको कि
त्यो वडाले समिति गठन गरेर तपाईँ गाडी छिर्छ, माथि गाडी आयो, अनि त्यो भएर यहाँ हेर्नु न, योजना यहाँ छ।
श्रमदानबाट?
भयो सर,
ए यो हो, यो चाहिँ लालस्वर मार्ग पहिरो रोकथाम निर्माण उपभोक्ता समिति धरान 4 रहेछ। आयोजनाको नाम लालस्वर मार्ग पहिरो रोकथाम धरान 4 सारङ्गा। सम्झौता मिति यहाँ देखिरहनु भएको छ वैशाख 7 गते भएको पनि, योजना सुरु मिति 82/1/7 गते, अनि योजना सुरु हुने मिति चाहिँ 82/1/7 गते र योजना सम्पन्न हुने मिति भनेको चाहिँ 82/2/30 गते भनेको त जेठ 30 गते सक्नुपर्ने, तर सम्पन्न भइसकेको रहेछ।
30 गते सम्पन्न भइसक्यो।
यहाँनिर समिति लालस्वर मार्ग पहिरो रोकथाम निर्माण उपभोक्ता समिति र अर्को कुरा भनेको उपभोक्ता सङ्ख्या 7 छ, पुरुष 3 महिला 4, लाभान्वित जनसङ्ख्या 200, लागत बेहोर्ने मुख्य संस्था वा कार्यालय भनेको छ 3,72,375 रुपियाँ 14 पैसा। अनि तपाईँको चाहिँ यो 4 नम्बर वडा कार्यालयबाट 3 लाख र उपभोक्ता समितिबाट 72,375 रुपियाँ रहेछ। यहाँ हामी आइपुगेका छौँ। हजुर,
यो माथिको बस्ती सबै स्लाइड हुनेवाला छ क्या।
हो
अनि यहाँ तिरपल लगाएको छ, यसरी तिरपल लगाएर जोगाएको छ। अस्ति कुखुराको यहाँ हेर्नु, यहाँ तिरपल हेर्नु, यो तिरपल लगाएको छ नि, यो पहिरो रोकथाम गरेको यिनीहरू
यहाँ ए
सबै हेर्नु न।
यो सबै बस्ती बगाएको छ। अनि त्यसैको कारणले यो जोखिम भएर उतल पुगेको थियो क्या।
यस्तो जोखिम रहेछ है। हजुर हजुर,
अनि वडाले पैसा छुट्याएर यो गरेको, उयो माटो सबै स्लाइडिङ छ क्या, एकदमै सेन्सिटिभ छ यो।
अब खोलालाई पनि डुँड बनाएर।
हजुर, खोला डोर बनाएर यहाँको चाहिँ हरिमान राई, द्रोण कटवाल लगायत यहाँका सम्पूर्ण उपभोक्ता समितिहरू जनसङ्ख्याहरू सबै गरेर टाकटुक गरेर सबैजना एकजुट हुन्छन्।
हजुर,
यहाँ काम गरेपछि उहाँले आफ्नो श्रम पनि अत्यन्त धेरै गर्छन् क्या। अनि त्यो भएर यो चाहिँ गर्नै पर्छ भनेर यसपालि त्यहीँ पर पनि नगरले गर्यो, यो वडाले गरेको, यो नितान्त आवश्यक थियो। यो नभएपछि चाहिँ उताको बस्ती चाहिँ बाटो विहीन हुन्थ्यो क्या।
ए ओहो, उता कति घर परिवार छन् त्यहाँ? 7 भनेर भनेको छ।
200 घर समथिङ, 200 जना जति भनेको होला। यहाँ घर चाहिँ लगभग 15, 20, 25 घर होला यहाँ यो वरिपरि सबै गरेर।
ए भनेपछि आज हामी यो सारङ्ग मार्ग आइपुग्यौँ।
यो बिट यहाँ हुनुपर्ने, यो बिट यो यहाँ छ कि यिनीहरूले हात मारेको 1.5 करोड होला थियो होला, उनीहरूले बेसी लाग्यो कि
ठिक छ, यो अहिलेलाई उचित गरेको छ। यो स्लाइड भन्दा पनि ठिक छ क्या। यो
तर यो यसो हेर्दा चाहिँ बलियो देखिएको छ होइन?
बलियो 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 तलैदेखि लेख्छ नि त, 1 2 3 4 5 लेयरले
1 2 3 4 5 लेयरमा।
यस्तो भिरै थियो नि त यो त, यो धेरै गाह्रो थियो, कसरी गर्नु छ होला भने त्यस्तो घाममा अप्ठ्यारो थियो।
आइडिया त लगायो नि, आइडिया लगाएर गरेर म त भन्छु उतलको बाँसको फेदबाट पो ल्याउनु पर्छ होला भनेर चाहिँ माथिबाट ल्याएको छु, तर मजाले अलिक बन्दिलै ठाउँ खोजेर ल्याएको होला यो।
उहाँले खनेर गरेर लिएर आएछ धेरै।
भनेपछि यो त तपाईँको चाहिँ 30 गते सम्पन्न गर्नुपर्ने, जेठ 30 गते, आज 2 गते त हामीले वैशाख 30 मै छ, 23 दिनमै है।
वैशाख 30 गते सक्यो, 23 दिनमै सक्यो नि। निकासा पनि आजभोलि हुन्छ होला, हिजो सबै कम्प्लिट गरिसकेको थियो।
ओहो, वडाबाट 3 लाख।
जनताले यस्तो क्या तिर्खाको मान्छे छ भने नि मान्छेले गर्छ क्या, तर यो बजेट हालेर पनि महत्त्व गरेन भने चाहिँ त्यो काम हुँदैन क्या।
हजुर,
उहाँहरूले बिचरा एकदम श्रम गरेको छ क्या यहाँको स्थानीयले चाहिँ, तर जोखिम पनि छ नि त, बाटै छैन यहाँ, यत्रो बस्तीहरू छ, होटल छ, व्यवसाय गर्ने छ, होटल छ त्यहाँनिर।
यहाँ त होटल छ
उता होटल छ नि पुरै, यो यहाँ माथि होटल हो,
तर उहाँले धेरै नै काम गर्नुभएको छ क्या, यस्तो अप्ठ्यारोमा भिर पो छ यो भिरमा यसरी काम गर्नुभएको छ।
है,
समितिले धेरै राम्रो गर्नुभएको छ यो। जस हामीले बजेट छुट्याउँदा पनि त्यसको चाहिँ धेरै उहाँहरूले कन्ट्रिब्युट गरेर गर्नुभएको छ र राम्रो पनि गर्नुभएको छ।
23 दिनमा लगभग
यस्तो पनि रहेछ, यस्तो पनि लाएर छ क्या, यस्तो तेर्सो लामो पनि लाएर छ। यो हेर्नु हिसाबले यस्तो लामो क्या भित्र, यो तेर्सो लगायो, यो चाहिँ फेरि भित्र यो यसरी लगाएको क्या,
भित्र छिराएर यस्तो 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 बन्दिलो भएको निकै खनेछ टोलीले।
बन्दिलो टाइपले लगाएर रहेछ क्या, अनि मात्रै तेर्सो। यो एकदमै राम्रो, हामीले बजेट लगाएर चित्त बुझ्दो बजेट गरेपछि लास्टमा
ल ठिक छ, यो अगाडि पनि त्यति नै राम्रो गर्नुभएको छ, अझ यो पनि अझ झन् राम्रो
अगाडिको हेर्नु न त्यहाँ कति मिटर हुनुपर्ने त्यसको ठ्याक्कै डबल गरेछ उहाँ।
है। हो, श्रमदानबाटै होइन।
हो लु आउनु।
श्रमदान धेरै।
ओके। दर्शक महानुभाव, यो अगाडि पनि तपाईँले देख्नु भएको थियो र यहाँको स्थानीय बासिन्दाहरूको श्रमदान र वडाको केही लगानीमा यो बाटो डबल श्रमदानबाट बनेको छ। र यो अस्ति निकै ठुलो पानी पर्यो, यसले यस्तो अवस्था पुऱ्याएछ तर केही छैन, अहिले यति राम्रो भएको छ। लाग्छ मलाई यो कोशी राजमार्गसँग जोडिएको यो सारङ्गा मार्ग जुन चाहिँ यहाँ यो जुन खालको बाटो बनेको छ र यो चाहिँ पुरानो हो र यहाँदेखि उता नयाँ हो र यता चाहिँ रिटर्निङ वाल सिमेन्टेड थिएन। यसरी धरानमा पछिल्लो समय श्रम अभियान र श्रमदानबाट धेरै कामहरू भइरहेका छन् र त्यो कामहरूको एउटा नमुना यो पनि हो र प्रत्यक्ष रूपमा श्रमदान गरेर स्थानीयवासी आफैले निर्माण गरेको यी संरचनाहरू देख्दाखेरि धरान अब अगाडि बढ्यो भन्ने लाग्छ र योसँगै अरू पनि थप धरानको विकास निर्माणका कामहरू निरन्तर देखाउनेछु, मसँगै रहनुहोला। यतिखेर हाम्रो ज्ञानु चामलिङ दाजु हुनुहुन्छ। यो धरान 4को यो जुन चाहिँ अचम्म गरी तोकिएको म्यादभन्दा चाहिँ 23 दिनमा सकिएको यो काम पछाडि अब यता फेरि जोडे। ज्ञान दाइ, यो के बन्दैछ अलिकति यो पनि भनिदिनुहोस् न। यो
यो हाम्रो तलकै जुन प्रोजेक्ट छ होइन, यो अघि मैले भने नि यही प्रोजेक्टदेखि नै तपाईँको चाहिँ नि यो पनि यसमै हो र यो रेलिङ पनि यसमै हो।
त्यही हजुर हजुर हजुर
र एक्स्ट्रा त्यो पर पारीको तपाईँ चाहिँ
हो, यहाँबाट देखिएको छ चट्टसँग है।
त्यो हजुर बनिसकेको छ, त्यो चाहिँ तपाईँ चाहिँ हाम्रो
हजुर, पल्लोपट्टि भित्ता नभत्का आओस् भनेर।
हजुर भित्ताको तपाईँ चाहिँ इस्टिमेट थिएन, त्यो अलिक परेसम्म गएको छ। हामीले प्लम कङ्क्रिट ढलान गरेर निकै परेसम्म पुऱ्याएको छौँ, तर त्यो चाहिँ जुन यताको हामीले जुन प्लम कङ्क्रिट वाल अहिले लाग्छौँ नि त्यो चाहिँ तपाईँ चाहिँ हाम्रो इस्टिमेटमा थिएन, तर त्यो पनि हामीले बनाइसकेको छौँ।
हजुर हजुर हजुर,
किनभने अब काम सुरु गरिसकेपछि यो काम भनेको ठेक्का सकेर मैले अर्को ठाउँ ठेक्का गर्नुपर्छ अथवा यहाँबाट मैले इन्कम भएन भने मैले छोडेर अर्को ठाउँ गर्नुपर्छ भन्ने होइन। हामीले यो देश विकास गर्नको लागि हो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ धेरै छ। यहाँदेखि लिएर तपाईँ चाहिँ यो मिनी हाइड्रो पावरमा पनि त्यहाँ देखिरहनु भएको छ, के अरे 3 फिट हाइट र के अरे 50 फिट लम्बाइ र पारिपट्टि पनि देखिरहनु भएको छ होइन, घ्याबिङ जालमा पनि बजाउँछ।
अग्लो, हजुर हजुर, हो हो
र यहाँको विषयमा चाहिँ तपाईँ चाहिँ अब यति गुणस्तरीय छ यो होइन, यो यति गुणस्तरीय छ कि तपाईँ चाहिँ यो माल मिटर यो त तपाईँको यो त के हेर्नु न, यी यसरी यो सिमेन्ट यसरी जान्छ त, यहाँ यहीँ माथि जान्छ नि, यी हेर्नु त, यो ल ल हेर्नु त, यो तपाईँको चाहिँ के पानी पुगेन र भन्नु अब होइन, ए माल मिटरै नमिलाएर हो नि त, यो ठेकाको काम यस्तो हुन्छ।
हो। अब त्योसँग तुलना गरौँ न। ल, ओहो, मुर्गीले हिर्काउँदा फेरि एकचोटि गर्नु त ल। ओ my गड, ल ल, यस्तो पनि हुन्छ भने ठेक्काको काम यस्तो हुन्छ।
ल हेर्नु, यी ल हेर्नु, यो के भन्नु अब, यो हस्तान्तर भएको कति भएको छ र? यो हस्तान्तर भएको तपाईँ चाहिँ कति भयो होला र?
ल,
भर्खर भर्खर त होइन र, नगरपालिकालाई हस्तान्तर भएको त कति 1 साल भयो, 2 साल, 2-3 साल भयो होला सायद, लगभग लगभग होइन।
हजुर, त्यस्तो भयो।
तर पनि तपाईँ चाहिँ 2-3 सालमा यसरी त जाँदैन नि त होइन।
अब यो अहिले आलो काँचो लात्ताले त के हुँदैन है है।
यो त के को तपाईँको यो हेर्नु नि, यति साह्रो छ कि तपाईँ चाहिँ यो अब आफूले गरेको काम चाहिँ होइन भन्छ नि, के अरे माइन्ड नगर्नु होला, आमा बाउहरू पुर्खाहरूले भनेको कुम्मालेको भाँडा कुम्माले सित्याङ पछार्दाखेरि चाहिँ तपाईँ चाहिँ फुट्दैन, तरिकाले हानेको होला भन्नुहुन्छ, तर हामीलाई तरिकाले हान्नु आउँदैन फेरि। यो चाहिँ यथार्थ तपाईँ चाहिँ यहाँ देखिरहनु भएको छ।
हजुर।
त्यो भएकोले गर्दा श्रमदानबाट कति गुणस्तरीय काम हुँदो रहेछ र तपाईँ चाहिँ ठेक्काबाट
अब यो के गर्ने त भाइ, यस्तो हेर्नु त यो शौचालय।
यो चाहिँ तपाईँ चाहिँ एउटा बाध्यता रहेछ कि ठेकदारले पनि तपाईँ चाहिँ यसरी लाउनुको लागि चाहिँ कि अब माथिदेखि तपाईँ चाहिँ पर्सेन्टेजको हिसाबले कमिसन दिँदै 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 आउँदाखेरि तपाईँ चाहिँ उसको कति सामान जोडेको छ, अब कति दुःख गरेको छ, त्यो नि आउँदैन, नआएपछि त उसले यसरी लाउनु बाध्य हुँदो रहेछ कि।
हजुर, के
अनि तपाईँ चाहिँ अब एउटा तपाईँको चाहिँ नि अहिले भ्याट बिल भन्ने अब बनाएर रहेछ सरकारले, त्यो बिल लिँदाखेरि किन्दैखेरि तपाईँ चाहिँ भ्याट बिल पनि महँगो दिँदो रहेछ, मलाई त थाहै पनि थिएन।
सिमेन्ट कम बालुवा धेरै।
अनि तपाईँ चाहिँ एक टिप्परको तपाईँ चाहिँ 12,000 13,000 पर्छ गिटी र बालुवा, अनि तपाईँको त्यसको 4,000 मात्रै भर्नु अरे, 4,000 मात्रै त्यो भ्याट बिलमा। अनि त्यहाँदेखि ठेकदारले कहाँदेखि पुऱ्याउँछ होइन? अनि तपाईँ त पिसिसी नगरिकन एकैचोटि तपाईँ चाहिँ सोलिङ गर्यो, सोलिङमै तपाईँ चाहिँ डन्डी खराइदियो, खडा गरिदियो, त्यहाँदेखि ढलान सुरु गरिदियो, त्यसरी त फाइदा हुँदो रहेछ। तर मैले गरेको काम श्रमदानबाट कुनै पनि ठाउँमा पिसिसी ढलान, त्यहाँदेखि तपाईँ चाहिँ रड लाउने, अनि रड लगाएपछि त्यहाँदेखि फेरि डबल ढलान, त्यसरी चाहिँ तपाईँ चाहिँ हामीले काम गरेको छौँ कि। यो काम तपाईँ चाहिँ अहिले लगभग लगभग यसमा तपाईँको यो तल पारीको त खाल्डामा मात्रै 17-18 के अरे ट्र्याक्टर त तपाईँ चाहिँ मिसगिटी तलदेखि ल्याएर मात्रै लाउनु मात्रै पऱ्यो। त्यसमा तपाईँ चाहिँ 250 बोरा त तपाईँ चाहिँ सिमेन्ट मात्रै झन् लाग्यो। ओपिसी पिसिसी के अरे कुन कुन भन्छ पिसी कुन चाहिँ हुन्छ, ओपिसी र ओपिसी चाहिँ तपाईँ चाहिँ ऊ हो राम्रो खालको रहेछ अलिक होइन, मलाई पहिला थाहा थिएन, अनि त्यही मात्रै चलाउँछौँ हामीले यहाँ।
ओपिसी पिपिसी। ओहो, जस्तै दाइ अब यो चाहिँ चौकीदारको बस्ने घर हो, यो घर हो कि के हुन्छ यो?
हजुर हजुर, यो घरै नै भन्दा हुन्छ। अब तपाईँ चाहिँ उसलाई यहाँनिर बिल काट्छ, यहाँदेखि पनि तपाईँ चाहिँ छाना हुन्छ होइन, यहाँ छाना भएपछि यहाँनिर तपाईँ चाहिँ टेबल राखेर उसले यहाँनिर बिल काट्छ होइन।
हजुर।
अनि यता चाहिँ तपाईँ चाहिँ उसको बस्ने, अब पानी पर्दाखेरि अथवा यहाँ यहीँ बस्दा त तपाईँ चाहिँ उसलाई बिचरा अलिकति दुर्गन्ध पनि भयो नि त होइन, टोइलेट जस्तो कुरो होइन। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ अलिकति उसलाई अब एउटा स्वास्थ्यको लागि पनि लाभ हुने खालको यहाँ रुम बनाउने यो इन्स्ट्रुमेन्ट, यो पनि यो रेलिङ पनि बनाएको छ।
यो यहाँसम्म छेकिन्छ।
हजुर, यहीँसम्म छेकिन्छ यहीँ। अनि यो रेलिङ पनि अस्ति भर्खर मात्रै यो तपाईँ चाहिँ यहाँ तल खनेर यो जस्तो कि पारी चाहिँ अब हामीले यसरी नै तपाईँको चाहिँ त्यहाँ रेलिङ लाउनुपर्छ भने चाहिँ यसरी हामीले त्यो बाँसको केराको खम्बाहरू लगाइदिइराखेको छौँ।
ओहो। हजुर।
यसरी खन्नु परेन, डबल काम परेन नि त।
ए परेन।
यो पहिल्यै तपाईँ यो बनाउँदैखेरि तपाईँ चाहिँ एक एकवटा दुलो बनाइदिएको भएदेखि तपाईँ चाहिँ यहाँ रेलिङ लाउनुपर्छ भनेर कन्सेप्टले बनाइदिएको भएदेखि तपाईँ चाहिँ
अब यो अहिले सामान्य कोदाल्दा अलिकति सामान्य बक्सिङले हिर्काउँदा ह्याम्बर त होइन तपाईँको हात त होइन, तर एउटा मासुको डल्लाले मुर्गी पारेर हिर्काउँदा त्यत्रो चोक्टा झर्ने गरी गुणस्तरीयताको कुरा गर्दा अब यो के गर्ने त दाइ, अब यो के गर्नुपर्छ होला?
होइन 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 हजुर यसको अब तपाईँको विकल्प छैन होला, अब भत्किसकेपछि अर्कै अब बनाउनु पर्छ होला।
अब यही पनि गइसक्यो हेर्नु त, यहाँ गइसक्यो है।
हो, यहाँ तल तल गइसकेको छ नि, तल यो पुरै कोतारिसकेको छ हेर्नु।
कस्तो रहेछ कि यो?
यो त्यही हो, तपाईँ जाने अब ठेकदारले पनि तपाईँ जाने अब माथिदेखि जसले छुट्याएको छ त्यहाँदेखि कमिसन, अनि फेरि दादा को छ दादाहरूलाई पनि छुट्याउनु पर्ने होइन, त्यस्तो सिस्टम थियो नि त पहिला त।
हो,
अहिले तपाईँ जाने त्यो सिस्टम छैन, त्यो अन्त्य भइसक्यो।
धरानमा त्यो अन्त्य भयो अहिले
त्यो भएर पनि तपाईँ जाने कति अब पानी बिनाको माछा जस्तो छटपटाइराख्नु भएको छ। तर हरामको पैसाले केही पनि हुँदैन मित्रहरू, आखिरी जिन्दगी एक दिन मरेर जाने हो, त्यो सम्झिनु पऱ्यो होइन।
है।
एक दिन मरेर जाँदाखेरि तपाईँ जाने हामीले पैसा बोकेर गइँदैन, राम्रो काम गरेको छ भने त्यही हो लगेर जाने भनेको। राम्रो काम गरेको छैन भनेदेखि तपाईँ जतिखेर हामी मरिन्छ, हामी जतिखेर संसार छोडिन्छ त्यतिखेर नै तपाईँको डिलिटदेखि पनि रिसाइकलमेन्टबाट आउट भइगइन्छ, कहिले नाम आउँदैन कि। राम्रो काम गरिराखौँ न होइन। जस्तो कि अब यहाँ तपाईँको शिला लेखेको छ यहाँ तल्लो कुनामा के यो तपाईँको welcome ट्रस्टको, त्यहाँ अब तपाईँ चाहिँ ज्ञानु चामलिङ धरान 11 लेखेको छ नि, त्यो त कहिले मेटेर जाने होइन नि त।
हजुर हजुर हजुर, मेटेर जाँदैन।
त्यो त तपाईँ चाहिँ हामीले यहाँ कसरी दुःख गरेको थियो एउटा तपाईँहरूले
तर फेरि कसैले चाहिँ म ज्ञानु चामलिङ जस्तै मेरो लेखौँ भन्दा त त्यो पाएन नि त होइन।
पाएन, हजुर पाउँदैन। तपाईँको चाहिँ एउटा इतिहास भनेको चिज चाहिँ तपाईँ चाहिँ किनेर पाउने कुरो होइन के। मैले तपाईँ चाहिँ भ्रष्टाचार गरेर अरबौँ कमाएको किन नहौ, तर त्यसले म इतिहास कमाएर छोडिजान्छु मेरो आउने पुस्तालाई चाहिँ भनेर भन्दाखेरि हुँदैन के।
हजुर।
त यसरी हामी जस्तो कमाउनु पऱ्यो के, काम गरेर चाहिँ कमाउनु पऱ्यो कि।
अब एउटा तपाईँहरू अब विशेष गरेर चाहिँ निरन्तर श्रमदान फ्लावर ब्रिज आसपासको क्षेत्रमा श्रमदान गरिरहनु भएको छ।
हजुर,
ठ्याक्कै आज कति दिन भयो?
आज ठ्याक्कै तपाईँको चाहिँ एक महिना प्लस भयो आज 1 गते होइन, हामीले 1-2 गतेदेखि नै हामीले सुरु गरेको थियौँ के अरे जेसिबी लाउनु।
हजुर, मतलब महिना दिनमा कति मूल्य बराबरको काम भयो अहिले यो क्षेत्रमा
महिना दिनमा हामीले लगभग लगभग तपाईँ जाने 1.5 करोड प्लस भयो, 1.5 करोड प्लस भएछ।
प्लस
किनभने दिनको डेलीकै 12-15 जना त तपाईँ जाने हामी श्रमिक मात्रै, मिस्त्री कता जानुभयो होइन। अनि अब अझै हामी 2-4 जना श्रमदाता जो छौँ के अरे यो समितिको, उनीहरूको हिसाब नगरिकन 20-25 जना डेलीको, नभए कहिले 50 जना, कहिले 60 जना, कहिले 40 जना होइन। डेली त्यति श्रमिकलाई तपाईँ जाने बेलुका 750 दिने भएदेखि तपाईँ जाने कहाँ पाउँछ होइन
है? भनेपछि 1.5 करोड बढीको चाहिँ एक महिनामा श्रमबाट काम बन्यो र यो धेरै यति राम्रो संरचना बन्यो।
एक महिनामा। हजुर एकदम
र दाइ तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
हस् हुन्छ।
हस्, धन्यवाद।
पारीको दुईटा।
दर्शक महानुभाव, यहाँ भर्खरै हाम्रो ज्ञानु चामलिङ दाइसँग मैले कुराकानी गरेँ र यहाँनिर बनेको जुन संरचना छ नि, त्यो संरचना भनेको यो चाहिँ शौचालय र यो शौचालयको अवस्था भनेको चाहिँ नेपाल सरकार ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति द्वारा निर्मित सार्वजनिक शौचालयको अवस्था कस्तो थियो भन्ने कुरा सामान्य उहाँले हिर्काउँदाखेरिसम्म नि चोक्टा उकिने खालको अवस्था थियो भने ठेकेदारी र कमर्सियलको कस्तो काम हुन्छ भन्ने कुरा यहाँ पुष्टि भएको छ। यिनै विषय प्रसङ्ग राखेर उहाँको सान्दर्भिक कुराहरू र त्योसँगै चाहिँ तपाईँको दाताहरूबाट चाहिँ उहाँहरूको टिमलाई सहयोग पनि आएको थियो र जहाँबाट हेरिरहनु भएको छ तपाईँ दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अत्यन्त तपाईँहरूको मन मस्तिष्कले र माया गरेर गर्नुभएको छ। र यो क्षेत्रमा बनेको अर्को पनि यो संरचना हो भनेर यहाँ देखिरहनु भएको छ। यो वाल यस्तो ठुलो वाल लागेको है र पारिपट्टि तपाईँको अस्ति बाढीले चाहिँ त्यो क्षेत्रलाई अलिकति बगाउला कि भन्ने लागेको थियो, तर यो ठाउँ पनि चिटिक्क यसरी बनेको छ र यसरी चाहिँ एउटा श्रम अभियानबाट यो ठाउँमा गजबको परिवर्तनहरू आइरहेका छन्। यिनै विषय र प्रसङ्ग राख्दै म पनि आज बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।